होइन, तपाईँले के भन्नुभएको यस्तो? मैले त केही कुरै बुझिनँ। ए नैना, मैले तँलाई फोन गरेर के भनेर भन भन एकचोटि बोल्न। ए किन बोल्दिनस्? नैना केही नबोली मरेको लास जस्तो एकहोरो सुनि मात्र रहेपछि नैनातिर देखाउँदै रेशम फेरि बोले, मैले त यसलाई हजारौं पटक फोन गरेँ, जति पटक फोन गर्छु उति पटक काट्दै स्विच अफ पार्दै गर्छे। त्यसैले फोन काट्दै अफ गर्दै यो के को नाटक गरे कि यति मात्र भनेको थिएँ, अनि तपाईँले चाहिँ कसरी उल्टो सुन्नुभयो? रेशमले बोली नसक्दै नैनाकी आमा फेरि डाँडो खोलो हल्लिने गरी कराउन थालिन्। केही भनिन भनेर चोखो हुन खोज्छस्? अनि कसले फोन काट्यो? काटेको देखा त, त्यतिकै काटे भन्छस्? अनि मेरामा फोन गर्ने चाहिँ के काम थियो तेरो? किन फोन गरिस् मेरामा?
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
घर जाउँ, यस्तो नगर। के हाम्रो 3 वर्षदेखिको प्रेम यही दिन देख्नलाई थियो त? यो दिन देख्नुभन्दा अगाडि मलाई किन मर्न दिइनस्? विवाह गर्नुभन्दा अगाडि अनि विवाह गरे पश्चात हाम्रा दिनहरू कस्ता थिए, आज कस्ता हुँदैछन्? सोच त एकचोटि। के अरूले नजा भन्दैमा त मलाई एक्लो बनाउन सक्छेस्? तेरा लागि त मैले दुनियाँका सबै आफन्त त्यागेको थिएँ, दुनियाँको नजरबाट घृणित भएको थिएँ। के आज मेरो त्याग, मेरो समर्पणलाई यही जाबो पैसामा तौलिँदैछेस्? रेशम कसैसँग केही नबोली कोठाभित्र पसेर रुन थाले। रात ढल्दै गइरहेको थियो, तर रेशमलाई निद लागिरहेको थिएन। त्यो रात कटाउन रेशमलाई निकै नै मुस्किल पर्यो।
मलाई होइन, मलाई होइन, मलाई होइन, मलाई होइन, धनलाई माया गरिरहेछु, धनलाई माया गरिरहेछु, धनलाई माया गरिरहेछु।
आमाको त्यो भुलिदे भन्ने शब्दले रेशम झन भक्कानिँदै रुन थाले। नाइ आमा, भुल्न सक्दिन। नैना मरेकी छैन, कहीँ गएकी होइन। ऊ आउँछे, अवश्य आउँछे। उसलाई बोलाएर ल्याइदिनु। तपाईँ जानु उसको घर, मेरी नैनालाई लिएर आउनु। म बाँच्न सक्दिनँ ऊ बिना। हो आमा, म बाँच्न सक्दिनँ ऊ बिना। रेशमले हरेक रात निधाउँदा पनि नैनालाई आफ्नो अङ्गालोमा पाउन थाले। बिउजिएर कोल्टे फेर्दा सिरानी चुर्लुम्म भिजेको हुन्थ्यो। रेशमले हरेक दिन पीडा र कष्ट सहेर समय गुजार्न थाले। बिस्तारै बिस्तारै त्यही पीडा, चोट र आँसुसँग खेल्ने बानी पर्दै गयो। अब त आँसु नखसेको दिन पनि रेशमलाई अनौठो लाग्न थाल्यो। खुसी भन्ने चिज पनि रेशमको लागि बिरानो भइसकेको थियो। के हो प्रेम, के हो खुसी, रेशमले सब कुरा बिर्सँदै गए। हो, के हो प्रेम, के हो खुसी, रेशमले सब कुरा बिर्सँदै गए।
किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, किन आउँछ तिम्रो याद?
दुनियाँले त भन्थे त्यो अरूसँग नहिँडेसम्म तेरै अधिकार लाग्छ, त्यसैलाई आफ्नो बनाउनको निमित्त तैँले सयौं नातेदारलाई गुमाइस्। तेरै आफन्तले तँलाई सानो जात ल्याइस् भन्दै अपमान गरे। न त आज तैँले आफन्त नै पाइस्, न त त्यसलाई नै पाइस्। त्यसकै लागि त यो समाजसँग जुझ्न पनि पछि परिनस्। आखिर आज के दिए त्यसले? यही धोका, यही चोट? के यही धोका र चोट पाउनको लागि त्यसलाई आफ्नो बनाएको थिइस्? आज तेरै आँखाको अगाडि छिमेकमा बसेर तेरी स्वास्नीले अर्कोसँग सम्बन्ध जोड्दैछ, अनि त चाहिँ के टुलु टुलु हेरेर बस्छस्? जा बरु धारिलो खुकुरी लिएर काटिदे ती दुवै पाखण्डीलाई। सायद त्यति बेला रेशमले बोलेको यो सत्य वचन थियो। उनले भनेका थिए, हो म गरिब छु, तँलाई केही लगाइदिन सकिनँ मैले, तैँले भने जस्ता महँगा महँगा कपडा किनिदिन सकिनँ मैले, तर हेर तँलाई मैले कहिल्यै नाङ्गो पारेर हिँडाएको थिइनँ। तँलाई जति सक्थेँ त्यति त गरेकै थिएँ। कतैबाट 1000 रुपैयाँ कमाए पनि आफ्नो लागि 300 खर्च गरेर तेरा लागि 700को सामान किनिदिँदा हेर बुढीलाई कति माया गरेको भन्दै जिस्काउनेहरू बजारमा तेरै आँखा अगाडि थिए। आज भोलि सबै थोक। तर याद राख्नु, जुन दिन तैँले बाटो बिराउँछेस् नि, तँलाई त्यो यात्राको घुम्ती पार गर्न निकै कठिन पर्नेछ। किनकि जति सजिलो हिँडिरहेको बाटो हुन्छ नि, त्यति सजिलै नयाँ बाटो पार गर्न सकिँदैन। एउटा लोग्ने जो परदेशबाट धन कमाएर फर्किनुको सट्टा, आफ्नो घर परिवार सम्हाल्नुको सट्टा उल्टै कमाएको सबै सम्पत्ति एउटी तरुनीमाथि लगानी लाउँछ भने, घरमा नुन किनेर ल्याउनुको सट्टा तरुनी किन्दै ल्याउँछ भने एउटी श्रीमतीले कसरी सहन सक्छ र? त्यसैले उसले पनि श्रीमान र श्रीमती बीचको सम्बन्धलाई ताला चाबी लगाउँदै आफूमाथिको सम्पूर्ण अधिकार बन्द गरिदिन्छे। रेशम बेला बेला सोच्ने गर्थे, ऊ पनि उता एक्लै तडपिरहेकी छे, म पनि यता उसकै अभावमा तडपिरहेको छु। बरु सबै कुरा भुलेर मसँगै आए पनि त म माफ गरिदिन्थे नि। जब जब उसलाई देख्छु मेरो आँखामा अझै आँसु रोकिँदैन। आखिर मेरो खुसी त उही रहेछ, नभए म किन अझै खुसी हुन सक्दिन? किन यो मनले उसैलाई चाहन्छ? यदि ऊ फर्किएर आए पनि त मेरो खुसी फर्किन्थ्यो कि? ऊ त्यहीँ छे, म यहीँ छु। आखिर 3 वर्ष माया दिएर पनि किन आफ्नो भन्न पाइन? भनिदेऊ भगवान, किन म माथि यस्तो खेल खेल्दैछौ?
तिमीलाई आफ्नो भन्ने मेरो, तिमीलाई आफ्नो भन्ने मेरो अधिकार गुमे पनि मलाई घृणा गर्छौ भन्ने हल्लाहरू सुने पनि।
यही साउन महिनाका झरीहरूमा हामी एउटै छाता ओढेर गोठालो गर्थ्यौं। माया बस्दै गएपछि यही साउनकै महिनामा हामीले भागेर विवाह गर्यौं। यही साउनकै महिनामा नैनाले मेरो साथ छोडेर हिँडी। यही साउनकै महिनामा नैनाको जन्मदिन पर्छ। आखिर यो साउन महिनासँग मेरो के नै दुश्मनी थियो र? किन मलाई यो साउन महिनाले वर्षै पछि चोट दिएर जान्छ? किन मेरो जिन्दगीका कथाहरू यही महिनामा कोरिन्छन्? बोल्दा बोल्दै दुवैजनाको रुवाबासी चल्यो। नैनाले कहाँ छु, कोसँग छु, कस्तो अवस्थामा छु, सबै कुरा रेशमसँग बताई। बोल्दै जाँदा रेशमले पनि भने, किन यस्तो गर्यौ? के कुराले टाढा भयौ? सँगै बाँच्नुपर्छ भनेर, सँगै मर्नुपर्छ भनेर हामीले कसम खाएका थियौँ। तिम्रै लागि मैले कति दुःख गरेको थिएँ, छोडेर नजाऊ न भन्दै कति रोएको थिएँ, तर आज यसरी टाढा हुनु पर्यो। अझै पनि तिमीलाई नै सम्झेर रुन मन लागिरहन्छ। आखिर तिमीले पनि त मलाई भुल्न सकिनछौ, भन त किन छोडेर गयौ? रेशमको कुरा सुनेपछि नैनाले पनि मन दुखाउँदै भने, के गर्नु, जे नहुनु त्यो त भइहाल्यो। मलाई पनि त यस्तो हुन मन थिएन। खै के कुराले यस्तो बनायो, म आफैलाई थाहा छैन। मेरो त जिन्दगी यस्तै भयो। अब मरौँ भने पनि एउटी छोरी थिई, त्यही पनि यस्तो गरेर मरी भन्लान्। मर्नलाई खोजेको पनि हो, विष पनि खाएँ, तर मर्न सकिन। मेरो एउटै चाहना छ, हजुर खुसी भएको हेर्न मन छ। अब कहिल्यै नरुनु, मलाई माफ गरिदिनु। अर्को जन्ममा म हजुरकै हुन पाऊँ। नैनाको कुरा सुनेपछि रेशमका पनि आँसु रोकिएनन्। उनले मनलाई सम्हाल्दै भने, यसो नभन, मैले तिमीलाई कहिले नै माया मारेको छैन। तिमीलाई म धेरै माया गर्थेँ, अझै पनि उति नै माया गर्छु। तिमीले पो छोडेर गयौ। तिमीसँग बिताएका हरेक पलहरूलाई मैले शब्द शब्दमा उनेर राखेको छु। मेरो मनबाट तिमी कहिल्यै हटेकी छैनौ। तिम्रो शरीर पो पराईको भयो, मन त अझै मेरो सम्झनामा रुँदो रहेछ नि। लु भो नरौ अब, अनि मर्ने कुरा पनि नगर। बरु तिमी आउँछौ भने पनि आऊ, म हाँसी हाँसी स्वीकार्छु। आऊ, तिमी खुसी छैनौ भने म फेरि तिमीलाई खुसी दिने कोसिस गर्छु।